सांस्कृतिक दृष्टिकोणले एकदमै पवित्र र पावन भूमि यो बडीमालिका, जहाँ देशैभरिबाट विशेष गरी सुदूरपश्चिमका विभिन्न जिल्लाहरू, कर्णाली प्रदेशका विभिन्न जिल्लाहरूबाट मानिसहरू दर्शनका निम्ति आउनुहुन्छ। अहिले यो हिमपात पनि भएको यो समयमा माघ महिनामा हामीहरू यहाँ आउने अवसर प्राप्त गरेका छौँ। यहाँ आउँदाखेरि एउटा छुट्टै लौकिक अलौकिक आनन्द प्राप्त हुने महसुस हुन्छ। यहाँ माथि आउँदा चारैतिरको दृश्य देख्दा, यो सृष्टि वास्तवमा नदेखिने कुनै शक्तिले निर्माण गरेको हो र यसले धेरै अर्थ बोक्छ, यसका धेरै प्रभावहरू छन् भन्ने देखिन्छ। र बडीमालिका माताको सबैमा आशीर्वाद रहोस्, देशवासीमा आशीर्वाद रहोस्, सिँगै देशमाथि आशीर्वाद रहोस्, पुरै मानव समाजमाथि आशीर्वाद रहोस्। हामी सबैले बडीमालिकाको आशीर्वादले सुख शान्ति र समृद्धिको बाटोबाट अगाडि बढ्न सकौँ, सुख शान्ति र समृद्धि प्राप्त गर्न सकौँ। म यही शुभकामना समेत बडीमालिका माताको यो पावन भूमिमा उभिएर सबैलाई दिन चाहन्छु। धन्यवाद।